मजा मजाको कफी सपहरू खोल्नुभयो भने निकै चल्छ पछि।
तपाईँ अब कफी सप खोल्न रेडी?
रेडी छु, अब कहिलेसम्म लाग्छ अब थाहा छैन।
यो घर चाहिँ तपाईँकै?
हजुर।
यो ठ्याक्क बहुभाषिक पाठशाला अगाडिपट्टि ठ्याक्क तपाईँले अब
सोच्नु चाहिँ सोचेरै गरेको होइन,
कफी हाउस खोल्ने भन्ने हिसाबले?
हिसाबले नै अब अगाडि यस्तो बन्यो, त्यही भएर मेयर साहबले पनि अब भनिराख्नु भएको थियो यहाँ अब कफी खोल्नुपर्छ, कफी खोल्नुपर्छ भन्नुभएको थियो।
हजुर,
अनि ठिक्क मेरो पनि घर भत्किराखेको थियो नि त, अनि यसो अलिअलि खर्च गरौँ, यसो सरसापट गरेर भए पनि, यसो ऋणपान गरेर भए पनि होइन, एक दिन त तिरिएला नि भनेर आँट गरियो।
हो, ऋण पान गरेर, ओहो, तिर्यो। तपाईँको छोराछोरी चाहिँ कहाँ?
मेरो छोरा एउटा बराइन छ, एउटा साउदीमा छ, बराइन र साउदीमा छन्।
हजुर, अहिले के छ उहाँहरूको अवस्था?
ठिकै छ, दुःख सुख चल्दैछ, दुःख गर्नै पर्यो होइन, अब नेपालमा छैन।
दुःख गर्नै पर्यो क्या गर्ने
पारा मिलेन गीतले त खायो नि त हौ धरान होइन, अब सबै खाइसक्यो, नेपालै खाइसक्यो।
नेपालै पारा मिलेन अरे आज।
सिधै भन्दाखेरि अब देशको विकास, समाजको विकास, समग्र विकासलाई हेर्ने हो भने राजनीतिक दलहरू जुन हुनुहुन्छ र स्वतन्त्रका उम्मेदवारहरूको जुन लहर छ त्यो लहरमा चाहिँ मेल खाएको छैन, त्यही भन्न खोजेको होला।
विज्ञान सर त फेरि हो नि,
ए हो र गुरु, ए
हो नि, मेरो गुरु हो क्या, मलाई पढाउनु भएको हो नि त विज्ञान सरले त।
टोपी पाउनु भएको छैन?
आज मलाई मेयर साहबले दिनुभएको टोपी हेर्नु है, यहीँ म नि श्रमिक हो नि त, अनि त्यही भएर सर के अरे मेयर साहबले मलाई दिनुभएको टोपी लगाएर त झन् म पुरा एनर्जी आएको छैन।
है,
अब
टोपी अलिक देखाउनुहोस् त।
अर्को पालि चाहिँ होइन, अर्को पालि चाहिँ भेस्ट पनि लाउँछु क्या, भेस्ट पनि दिनुभएको छ होइन, भेस्ट चाहिँ घरमा राखिरहेको छु होइन। अब
यहाँनिर कफी हाउस खुल्ने रहेछ।
खोल्ने छ, अब यहीँ पसल छँदैछ होइन,
अब यस छँदैछ, पसलहरू चल्यो, त्यसले गर्दाखेरि यहाँको आर्थिक हिसाबले पनि यहाँको जीवनस्तरमा परिवर्तन आउँछ। त्यसले त केही न केही परिवर्तन त ल्यायो नि त, होइन?
आउँछ नि त्यो ल्यायो।
होइन,
अब घरमा बस्ने गृहिणीहरूलाई पनि यसो होइन, अब यहाँनिर दोकान सोकान गर्दाखेरि पनि होइन, भाडै लिए पनि चलो नि त। अब पर्यटकहरू आएपछि त अब होइन चिसो खाजा साजा गाउँमा एकदम धेरै नै खुसी, धेरै खुसी होइन।
खुसी हुनुहुन्छ अब यो?
हाम्रो गाउँ चिनाइदिनु भयो नि त मेयर साहबले होइन, हिजोको दिनमा पछाडिएको थियो नि त,
हो, तपाईँ पनि चिनिनु भयो होइन?
म चिनेको होइन, मेयर साहबले मलाई चिनाउनु भएको होइन।
हो
अब हिजोसम्म म त यहाँ आएको धेरै भएको छैन नि त, म त यहाँ आएको धेरै भएको छैन क्या, म त अब कति 5-7 वर्ष मात्रै भयो क्या यहाँ आएको।
हो हो
अनि प्रायः जसो म पनि यहाँ गाउँवासीहरू अलिक मासतिरतिर त म पनि चिन्दिनँ, मलाई पनि कति प्रायःले चिन्नुहुन्न क्या, चिन्नुहुन्न। अनि अब मेयर साहब आएर अनि अब नम्बर सम्बर लिएर जानुभयो, अनि घरि न घरि अब मलाई कल गर्नुहुन्छ नि त, अनि कल गर्नुहुन्छ अनि बोलाउनुहुन्छ, तिम्रो टिमहरू लिएर आऊ है भन्नुहुन्छ होइन।
हो तपाईँलाई पनि हेरे है जनताले, हो
हो र, ला म भाइरल भएछु कि क्या त्यसो भए।
भाइरल नि तपाईँ त।
अब सबैले चाखिसके। अब हर्क साम्पाङलाई गुलियो छन्, अब देवानी टर्रो
हर्क साम्पाङलाई
एकदम मिठो।
मिठो मिठो छन्,
पिरो अमिलो टर्रो छैन।
छैनन्, गुलियो छ, मिठो छन्। जब हाम्रो हर्क साम्पाङ मेयर आउनुभयो, उहाँले चाहिँ अब बसेकोलाई हामी उठाउँदैनौँ, अब बस्न चाहिँ दिँदैनौँ, यहाँ ठाउँ राम्रो बनाउँछु भन्नुभयो। पानी खानु दिनुभयो, सुरुमा पानी खानु पायौँ। अब यहाँ हाम्रो गोलो घर बनाउनु भयो, हाम्रो भाइरल घर भइरहेछ। अहिले अब हामीले बिजनेस यहाँ व्यापार बन्द व्यापार गरेर बस्नको लागि पनि होइन, सानो यसो गरेर बस्न पाइने भयो।
अघि त एकचोटि भन्नुभयो यहाँकाले मासु भात खाएर अन्तै भोट हाले, मैले चाहिँ हर्क साम्पाङलाई भोट हालेँ पनि भन्नुभयो तपाईँले।
हालेको मैले, किनभने रियलै हो नि, किन हो त्यस्तो, किनभने एकपल्ट चानस दिउँ है भनेर चानस दियौँ हामीले, किन
खासमा त रियलै हो कि तपाईँले? नभए कस्तो थियो यहाँको माहौल चाहिँ?
भन्नै हुँदैन त्यो त। बोल्यो भने अहिले 12 आना चुपचाप लागे 4 आना भन्छ नि, त्यस्तो चुपचाप लाग्नुपर्छ।
बोलो हुन्छ।
यहाँ मिचन अब भन्नु हुँदैन यो
त्यतिखेर चाहिँ मेयर हर्क साम्पाङज्यूलाई मत दिनु भएर चाहिँ तपाईँको विजय भएको अहिले अनुभूति गरिरहनु भएको।
अनुभूति गर्ने होइन। सबैले भनेको थियो यो बौलाले के गर्छ र भन्थे, यो बौलाले नि कुनै दिन केही गर्ला, यसलाई चानस दिउँ न त। हामीले चाहिँ हाम्रो परिवारले भनौँ, हाम्रो छोराछोरी, मेरो त 6जना छोराछोरी छन्, छोराछोरीहरूलाई पनि सबैलाई मैले भोट लिस्टहरू बनाएर मेरै नामबाट नागरिकहरू बनाइदिएँ, छोरीहरूलाई पनि भोट दिनु लगाएको मैले, मत दिनु।
ओहो।
के बुझ्नु?
मैले त बुझेँ यो गीतले चाहिँ हानिरहेछ क्या, डङ्की डङ डङ्की डङ। कसलाई हानिरहेछ भनेदेखि जो हुनुहुन्छ गफ धेरै गर्ने होइन, जो धेरै अब भ्रष्टाचारी गर्ने उहाँहरूको लागि चाहिँ हो क्या यो चाहिँ। यो गीत चाहिँ पारा मिलेन।
पारा मिलेन।
अब कोही चाहिँ काम गरेको छ है, भिर पाखामा काम गरिरहेको छन् है देशको लागि भनेर, जनताको लागि भनेर, कोही भने चाहिँ ठुला ठुला गफ मात्रै दिइरहेको छ, भरे काम चाहिँ छैन। उहाँहरूको लागि हो क्या पारा मिलेन जेठा, पारा मिलेन।
मिलेन, त्यो बजेट नमिल्नु पनि पारा मिलेन होइन?
ओ होइन, यो गीतले चाहिँ अब जसरी हामीले होइन बुझ्छौँ त्यसरी नै बुझिन्छ क्या, जे गरे पनि बुझिन्छ।
जे गरेर जे बुझिन्छ होइन,
यसले भन्नु खोजेको के हो भन्ने कुरा चाहिँ त्यो चाहिँ हामीले बुझ्नु पऱ्यो कि जस्तै अब गर्दा गर्दै अब होइन कसैले दुःख गरिराख्ने, कोही चाहिँ गफ मात्रै दिइराख्ने होइन, अनि त्यो भएको हुनाले गर्दा यो गीतले चाहिँ भन्नु खोजेको चाहिँ एकदमै ठिक छ कि सही लाग्यो क्या। र आज यो गीत चाहिँ यो श्रम अभियानमा बिहान दिनको बेलुका अहिले ट्याक्क कति 6 बजिसकेको छ, 6 बजीसम्म नो स्टप बजेको बजेको श्रमदाताजीहरू नाचेको नाचेको श्रम भएको भएको होइन।
हिट भयो, छेडछाड पनि गर्छ यसले, व्यङ्ग्य पनि हान होइन त।
यसले यो गीतले नि व्यङ्ग्य नै हानेको हो नि त, खासमा चाहिँ व्यङ्ग्य हानेकै हो क्या।
हो,
जस त्यही भएर त बुझ्नेलाई चाहिँ एकदमै होइन इसारा काफी छ क्या, भनिराख्न आवश्यकै छैन जस्तो लाग्छ मलाई चाहिँ।
इसारा काफी छ।
दुःख गरेपछि सुख हुन्छ, नो पेन नो गेन भनेको दुःख नगरी सुख मिल्दैन भनेको दुःख हामीले गरिरहेछौँ, अब केही पछाडि सुख पनि मिल्छ। ऊ त्यो माथि जिन्दो डाँडा, ऊ त्यो माथि जिन्दो डाँडा। ल यहाँ म हेर्छु।
साहेबले अब कफी हाउस पनि चाँडो खोल्नु भन्नुभयो, तपाईँ यहाँ कफी हाउस खोल्न रेडी हुनुहुन्छ?
रेडी छु, अब कहिलेसम्म लाग्छ अब थाहा छैन।
यो घर चाहिँ तपाईँकै?
हजुर,
यो ठ्याक्क बहुभाषिक पाठशाला अगाडिपट्टि ठ्याक्क तपाईँले अब कफी हाउस खोल्न लाग्नु,
सोच्नु चाहिँ सोचेरै गरेको होइन,
कफी हाउस खोल्ने भन्ने हिसाबले?
हिसाबले नै अब अगाडि यस्तो बन्यो।
हजुर। तपाईँको खासमा पहिलेदेखि नै यहीँ बसाइ थियो?
हजुर, पहिले 25 वर्ष भइसक्यो यहाँ बसेको।
पहिलेदेखि नै यहीँ बसाइ 25 वर्ष।
अनि
तपाईँको श्रीमान तल पार्कमा, स्वर्गीय तारा सुब्बा मेयर, पूर्व मेयरको पार्कमा उहाँ चाहिँ त्यहाँ ड्युटी गर्नुहुन्छ होइन, पैसा कलेक्सन गर्ने।
पार्कमा। हजुर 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 हजुर
भनेपछि के छ अब तपाईँहरूले त्यही अनुसार हाम्रो मेयर साहबकै प्लान अनुसार कफी हाउस खोल्ने भनेर तयारी अवस्थामा
हजुर, तयारीमा अब बस्न चाहिँ होइन, अब गर्दै जाउँ, अब कहाँसम्म पुगिन्छ होइन।
हो? हो। जस्तो यहाँ वरतिर परतिर पसलहरू नि बहुत खुले, कतिको चल्दैछन्, के छ यहाँको?
खुले चल्दैछ, अलिअलि चल्दैछ,
चल्दैछ। यो खुलिकन होइन, यो बहुभाषिक पाठशाला स्थापना भइकन।
भइकन खुल्दैछ। अनि मैले पनि त्यही भएर मेयर साहबले पनि अब भनिराख्नु भएको थियो, यहाँ अब कफी खोल्नुपर्छ, कफी खोल्नुपर्छ भन्नुभएको थियो।
हजुर,
अनि ठिक्क मेरो पनि घर भत्किराखेको थियो नि त, अनि यसो अलिअलि खर्च गरौँ, यसो सरसापट गरेर भए पनि, यसो ऋणपान गरेर भए पनि होइन, एक दिन त तिरिएला नि भनेर आँट गरियो।
हो, ऋण पान गरेर। ओहो, फेरि
गर्नु चाहिँ हेर्नु न, यो बाटोले गर्दा कामै रोकिदिएको छ, फेरि बाटोले गर्दा काम रोकिदिएको छ।
के होइन?
अब यो बाटो फिनिसिङ भएपछि मात्रै सामान झर्ने पऱ्यो, नभए यतिखेर सेटिङ भएर झन्डै ढलाइ हानी सकिन्थ्यो होला।
हो हो, तपाईँ पनि दिनैभरि खट्नुभयो आज।
अब आफ्नो अगाडि आएको त कहाँ कहाँ त खट्न गइरहेको छौँ हामी। अनि त्यत्रो त्यो बाँदर लड्ने भिरमा पाइप तानेर 3 दिन 4 दिनसम्म एक हप्ता त ज्वरो आएर सुत्यौँ। त्यस्तो ठाउँमा त गयो भनेदेखि त आफ्नो आँगनमा आएको, हामी नै निस्किनौँ भने बाहिर गएर गर्ने कुरो आउँदैन होइन।
हो हो
उहाँहरूको हाते मालो मिलाएर ए भारी कति किलोको भारी बोकेर हिँड्नु छैन, हाते हाते मालो मिलाएर गर्नु छ
हो। भनेपछि अब यो यसरी यतिको आज काम भयो, हेर्दा हेर्दै हेर्दा हेर्दै त्यो काम भयो, कतिको खुसी हुनुहुन्छ यो?
भयो। हामीलाई त खुसी त नसोधे पनि हुन्छ, हामी धेरै खुसी छौँ, राम्रै छ होइन, बाटो आएको छ। यो अब यस्तो हुन्छ भन्दैछु त, अगाडिको बाटो आउँदा हाम्रो चाहिँ कहिले आउँछ यस्तो धुलो जहिले तहिले उड्नु पर्यो, हाम्रो बनाइदिँदैन होला है भन्थ्यौँ, सबैले पहल गर्नुपर्छ भन्थ्यौँ। त्यस गोलो घर आएर छिटै नै विकास भयो क्या, गोलो घरले गर्दा क्या सबै कुरो चाहिँ।
हो हो
गोलो घर भन्दा अहिले हामीलाई हिँड्दा डुल्दा पनि टेम्पो गाडीवालालाई सोध्यो भने नि भान्चोकमा झरेर अब कहाँ जाने भन्छ, गोलो घर क्या भन्छ। पहिले नौलो बस्ती भन्ने थियो, अहिले गोलो घर जसले चिन्छ गोलो घर, चर्चामा आएको छ।
हो, चर्चामा।
राम्रै छ हामीलाई अहिलेसम्म।
जस अब
अब भने जस्तो भएछ भने यहाँ सानो दोकान खोल्ने भन्ने सोचाइ छ, कफी दोकान होइन, नास्ताहरू दोकान, यसो चियाहरू आफूले सोचेको जस्तो भएछ भने होइन।
जनता त यहाँ ओहोरदोहोर गरि नै रहनुहुन्छ होइन, अलिक अब राम्रै खालको गर्दा पनि सफा सुग्घर राम्रो छ भने त मान्छेहरू त्यसै पनि छिरिहाल्छ है।
राम्रो छ भने छिरिहाल्छन्।
हो
सरसफाइमा ध्यान राख्नु पर्यो। अब राम्रै हुन्छ होला भन्ने थियो। अब पहिले पनि गरेकै थिएँ होइन, त्यत्तिकै अब गाउँहरूले नै खाने, गाउँहरूले नै उठ्थ्यो, राम्रै चलेकै थियो।
हो
अनि त्यत्तिकै त्यत्तिकै अब हातामा भएन खातामा भयो, अनि त्यत्तिकै बन्द गरिदिएको। अनि बन्दाको बन्दा फेरि रहर जागो क्या।
जा जस्तो अब यहाँ टायल पनि बिछिने अघि मेयर साहेबले पनि घोषणा गर्नुभयो, टायल पनि अब यहाँनिर बिछ्याउने भन्ने आइसक्यो होइन।
यो गोले घरले गर्दा रहर जागो। कालो पत्र नलाउने अरे, टाइल लाउने अरे।
टायल त्यसले अझै राम्रो सुन्दरता पनि थप्यो,
सुन्दरता पनि देख्छ, गर्मी पनि हुँदैन अरे नि त।
गर्मी नै हुँदैन। हो
कालो पत्रमा गर्मी हुन्छ अरे होइन, टाइलमा चाहिँ गर्मी हुँदैन अरे। टाइल भयो भने राम्रो पनि हुन्छ होइन।
भनेपछि अब यहाँ यत्तिको गरिसकेपछि तपाईँको जीवन स्तरमा पनि केही परिवर्तन जस्तो केही आउँछ भन्ने आशा त छँदैछ
धेरै परिवर्तन आएको छ नि, धेरै आएको छन्।
जीवन स्तरमा।
यस्तो होला यस्तो हुन्छ भन्ने थाहा छैन। पछाडि छौँ हामी, खोलाको छेउमै छौँ, हामीलाई त केहीमा सेप पनि छैन। उता कालो पत्र पनि छ, बाटो पनि छ। अब हाम्रो त यहाँ के छ, कसैले देख्दैन थियो। हामी त पछाडि भएको थियौँ, पछाडिको मान्छेले नै पछाडिमा आएको थियो होइन। अहिले हामी अब अगाडिमा नि अगाडिमै आयौँ नि त, आयौँ न त यो कालो घरले गर्दाखेरि।
हो हो तपाईँको छोराछोरी चाहिँ कहाँ हुनुहुन्छ?
मेरो छोरा एउटा बराइन छ, एउटा साउदीमा छ।
हजुर
बराइन र साउदीमा छन्।
अहिले के छ उहाँहरूको अवस्था?
ठिकै छ, दुःख सुख चल्दैछ।
दुःख गर्नै पर्यो क्या गर्ने?
दुःख गर्नै पर्यो होइन, अब नेपालमा छैन। अब यही अब यहाँनिर अब कफी दोकान खोलौँ, अब यहीँ बस्यौँ भने यसले हामीलाई भात खाना नि पुग्दैन। यो त यसो घरमा बसेर के बसिराख्नु, आफ्नो जिउलाई पनि एक्सर्साइज हुन्छ भनेर यसो अलिअलि यसो आफूले चलाउने हो होइन। उनीहरूले उहाँबाट चलाएन भने त त्यो दोकान राखेर नि दोकानलाई पनि त खुवाउनु पऱ्यो नि त, परेन? दोकानलाई नखुवाई त दोकान जाँदैन माथि। भोलि एउटा मान्छे खै कफी बनाउन ला दुधै पो रहेनछ, कफी नै रहेनछ भन्ने कुरो त आउँदैन होइन। त्यो लाउनलाई पनि लगानी लाउनलाई पनि चाहियो। दुःख सुख चल्दैछ, गर्दैछन् छोराहरूले।
छोराहरूको के छ कमाइ राम्रै छ त्यसो अलिअलि? अब दुःख त धेरै पर्छ अब।
अलिअलि छ, अलिअलि छ, त्यस्तो धेरै छैन। नाति ती खाडी मुलुक जानेको के धेरै हुन्छ होइन।
नेपालीहरूको अब धेरैको अवस्थै त्यही छ, अब सबै विदेशिनु पर्ने अवस्था छ।
त्यही छ। झोला बोको खाडी मुलुक पस्यो।
हो ल हवस्, धन्यवाद।
धन्यवाद।
ल यसरी यो ठाउँमा चाहिँ हेर्दा हेर्दै यसरी काम सकिएको अवस्था छ र यतिको चाहिँ सकियो आज। अब यहाँ माथिदेखि यति भयो आज काम।
हो नि उहाँ विज्ञान सर त फेरि हो नि,
ए हो र गुरु, ए
हो नि, मेरो गुरु हो क्या, मलाई पढाउनु भएको हो नि त विज्ञान सरले त।
टोपी पाउनु भएछ होइन?
आज मलाई मेयर साहबले दिनुभएको टोपी हेर्नु है, यहीँ म नि श्रमिक हो नि त, अनि त्यही भएर सर के अरे मेयर साहबले मलाई दिनुभएको टोपी लगाएर त झन् म त एनर्जी आएको छैन।
है
अब म
टोपी अलिक देखाउनुहोस् त।
अब अर्को पालि चाहिँ होइन, अर्को पालि चाहिँ भेस्ट पनि लाउँछु क्या, भेस्ट पनि दिनुभएको छ होइन, भेस्ट चाहिँ घरमा राखिरहेको छु होइन। अब मङ्गलबार चाहिँ अब भेस्ट पनि लगाएर आउँछ नि, टोपी पनि लगाएर आउँछ नि, त्यतिखेर फेरि खिच्नु ल।
लगातार आउँछ।
त्यतिखेर चाहिँ भेस्ट पनि लाउँछ नि, टोपी पनि लाउँछ नि, त्यतिखेर फेरि खिचिदिनु ल।
हवस् हवस्।
अनि मलाई भाइरल बनाइदिनु है पत्रकार दाजु।
भाइरल त तपाईँ आफै भाइरल हुनुहुन्छ अस्तिदेखि नै।
आयो म त
कडा हुँदो रहेछ त्यो हाम्रो दिदी भन्ने कमेन्टमा आयो त।
हो र
हो कडा, तपाईँ निकै कडा।
होइन, हो नि त, अब सबैजना हेर्नुहुन्छ नि त गोलो घरमा चाहिँ, अब गाउँको पनि समस्या बुझिदिनु पर्यो नि त, हो कि होइन भन्नु त, बुझ्नु पर्यो नि त।
हो पत्रकार चाहिँ खालि यही गोलो घर मात्रै खिच्छन्, अरू अरू समस्या खिच्दैनन् भन्नुभयो।
अरू अरूतिर चाहिँ खिच्दैनन्, समस्याहरू अरू चाहिँ
त्यो भनेपछि चाहिँ अनि निकै तपाईँलाई पनि हेरे है जनताले।
हो र।
हो
ला म भाइरल भइसक्यो क्या
भाइरल नि तपाईँ त नि हेर्दा हेर्दै।
आयो हँसाउनुहुन्छ।
अनि यो हेर्दा हेर्दै अहिले काम पनि सकियो, यतिको चाहिँ अचम्म।
अहिले हेर्दा हेर्दै काम सक्यो होइन, अचम्म भयो नि त होइन, अचम्म भयो होइन। मेयर साहबले अब हाम्रो गाउँ त कहाँबाट कहाँ पुर्याइदिनु भयो नि अब होइन।
अब हो
अब हिजोको दिनसम्म अब यो नौलो बस्तीको नामै सुन, अझै यो भित्ती गजडी एडी सबै बस्ने ठाउँ हो नि त यो त। अन्त अब झगडा पऱ्यो भने पनि पुलिस नि नआउने क्या यहाँनिर चाहिँ।
ए जहिले झगडा गर्छन् त्यहाँ, के जानु भन्ने खालको हुन्थ्यो क्या। अनि यहीँ अब वाक्कै लाउने नि त केटाहरूले। अहिले त यो गोलो घर बनाएर यहाँ अब हेल्थ पोस्टतिर अब नगर प्रहरी भाइहरू पनि हुनुहुन्छ होइन, यिनीहरू पनि बनेपछि त अहिले त त्यो भित्तीहरू त छैन।
छ।
100%मा होइन, अब 25% चाहिँ होलान् होइन, 75% चाहिँ हराइसक्यो क्या।
हो हो
अझै हामीले यो पुलिस चौकी पनि माग गरेको छौँ नि त होइन, अब पुलिस चौकी पनि माग गरेको छौँ।
हो
अब पुलिस चौकी पनि बन्यो भनेदेखि चाहिँ अझै सुनमा सुगन्ध हुन्थ्यो क्या हामीलाई होइन।
हो हो
पहिले पहिले त बाटो हिँड्न पनि डराउनु पर्थ्यो, अहिले त अब गोलो घर बनाइदिनु भएको छ होइन, नमुना हाम्रो बस्तीको सान होइन।
हो हो। सान पनि अब यहाँको जीवनस्तर पनि केही परिवर्तन भएको पाइयो जस्तो होइन।
भएको त्यहाँ पसल अब अहिले
त्यहाँ पसल खोल्नुभयो, अब यहाँनिर कफी हाउस खोल्ने रहेछ, अब यस छँदैछ, पसलहरू चल्यो, त्यसले गर्दाखेरि यहाँको आर्थिक हिसाबले पनि यहाँको जीवनस्तरमा परिवर्तन आउँछ।
खोल्ने छ, अब यहीँ पसल छँदैछ होइन,
त्यसले त केही न केही परिवर्तन त ल्यायो नि त होइन?
आउँछ नि त्यो ल्यायो।
होइन?
अब घरमा बस्ने गृहिणीहरूलाई पनि यसो होइन, अब यहाँनिर दोकान सोकान गर्दाखेरि पनि होइन, भाडै लिए पनि चल्यो नि त। अब पर्यटकहरू आएपछि त अब होइन चिसो खाजा साजा भयो नि त, त्यो त बिजनेस व्यापारको पनि यसो अब उन्नतिको पनि स्रोत भयो क्या यो चाहिँ होइन। अब हाम्रो गाउँमा एकदम एकदम धेरै नै खुसी, धेरै खुसी होइन, हाम्रो गाउँ चिनाइदिनु भयो नि त मेयर साहबले होइन।
भनेपछि खुसी हुनुहुन्छ अब यो? हो, तपाईँ पनि चिनिनु भयो होइन?
हिजोको दिनमा पिछडिएको थियो नि त, म चिनेको होइन, मेयर साहबले मलाई चिनाउनु भएको होइन।
हो
अब हिजोसम्म म त यहाँ आएको धेरै भएको छैन नि त, म त यहाँ आएको धेरै भएको छैन क्या, म त अब कति 5-7 वर्ष मात्रै भयो क्या यहाँ आएको।
हो हो हो
अनि प्रायः जसो म पनि यहाँ गाउँवासीहरू अलिक माथितिरतिर त म पनि चिन्दिनँ, मलाई पनि कति प्रायःले चिन्नुहुन्न क्या, चिन्नुहुन्न। अनि अब मेयर साहब आएर अनि अब नम्बर सम्बर लिएर जानुभयो, अनि घरि न घरि अब मलाई कल गर्नुहुन्छ नि त, अनि कल गर्नुहुन्छ अनि बोलाउनुहुन्छ, तिम्रो टिमहरू लिएर आऊ है भन्नुहुन्छ होइन।
हो।
ल
कहाँ हो त? अनि फोन पनि गरेनस् त, अनि अरू बेला त हामीभन्दा ढिलो जाने मान्छे त गएछ त।
जाने मान्छे
हामी त खोलामा ट्र्याक्टर लोड गर्दै थियौँ नि,
गइसक्यो ट्र्याक्टरको तल मान्छे
लोड गर्दै थियौँ, अनि निस्केको त आएको यहीँ होला भनेको त नि। ल ल,
यहाँनिर किन यस्तो गर्यो?
अनि फोन त गर्नुपर्छ नि त। ल
र यसरी अहिले पनि यसरी काम भइरहेको थियो र यो साँझ परिसकेको छ।
अब पर्सितिर हेरौँ है त ल।
गर्नुपर्छ मेयर साहब, यो बर्खा लागिसक्यो
पर्सि त झन्डै पुरै
होइन, यो मुनिको चाहिँ अनि फेरि दुईपट्टि आयो।
लागिहाल्छ त्यो नाक यो बर्खाले लाग्यो। ए ल त्यो छोडिदेऊ। ए खै त ऊ त्यो ल्याउ, माइक ल्याउ, माइक ल्याउ। ल भयो। ए डोजर भाइ, डोजर चलाउने भाइ, ल घर जाऊ अब। भयो, छोडिदेऊ, त्यति भयो, त्यति भए भयो। एकै दिनमा आजै सकिँदैन त कि आजै सिद्ध्याइदिनु भयो, गरेर जानु। ल ल भयो। ल सबैलाई धन्यवाद छ, सबैलाई धन्यवाद छ, सबैलाई धन्यवाद।
ल सबैलाई धन्यवाद छ।
धन्यवाद तपाईँलाई पनि।
यहाँ आएपछि त ननाची जानु पाउँदैन नि, नियम हो। नाच्ने नाची नै राखेको छ कि भिडियो बनाउनु फोटो मात्रै होइन।
ठुल्ठुलो सभामा म चाहिँ हुन्छु भिर र पाखामा, पारा मिलेन यसैला पारा मिलेन, पारा मिलेन यसैला पारा मिलेन।
पारा मिलेन गीतले त खायो नि त यो धरान होइन, अब सबै खाइसक्यो, नेपालै खाइसक्यो।
नेपालै यो
यो पारा मिलेन गीत चाहिँ आजै होइन विमोचन गरेको छ। अनि यो गीत चाहिँ हाम्रो भीषण दाइज्यूको स्वरमा मेयर हर्क साम्पाङ राईज्यूको शब्द रहेको छ है। र यति राम्रो गीत रहेछ कि यो गीतले भन्नु खोजेको चाहिँ के हो त्यो चाहिँ पक्कै पनि उहाँहरूले पक्कै बुझ्नुहुन्छ होइन, बुझ्नेले नबुझ्नेले त अब होइन त्यत्तिकै अब जे होस् रमाइलो मात्रै सम्झनुहुन्छ। तर यो गीतको शब्दमा डुब्यो भने चाहिँ मैले त बुझेँ यो गीतले चाहिँ हानिरहेछ क्या, डङ्की डङ डङ्की डङ।
तपाईँले चाहिँ के बुझ्नुभयो? लु भन्नु, तपाईँले चाहिँ के बुझ्नुभयो?
कसलाई हानिरहेछ भनेदेखि जो हुनुहुन्छ गफ धेरै गर्ने होइन, जो धेरै अब भ्रष्टाचारी गर्ने उहाँहरूको लागि चाहिँ हो क्या यो चाहिँ, यो गीत चाहिँ पारा मिलेन।
पारा मिलेन,
अब कोही चाहिँ काम गरेको छ भिर पाखामा काम गरिरहेको छन् है देशको लागि भनेर, जनताको लागि भनेर, कोही भने चाहिँ ठुला ठुला गफ मात्रै दिइरहेको छ, भरे काम चाहिँ छैन, उहाँहरूको लागि हो क्या पारा मिलेन जेठा पारा मिलेन होइन। यो गीतले चाहिँ अब जसरी हामीले होइन बुझ्छौँ त्यसरी नै बुझिन्छ क्या, जे गरे पनि बुझिन्छ।
जे गरेर जे बुझिन्छ होइन,
यसले भन्नु खोजेको के हो भन्ने कुरा चाहिँ त्यो चाहिँ हामीले बुझ्नु पऱ्यो कि जस्तै अब गर्दा गर्दै अब होइन कसैले दुःख गरिराख्ने, कोही चाहिँ गफ मात्रै दिइराख्ने होइन, अनि त्यो भएको हुनाले गर्दा यो गीतले चाहिँ भन्नु खोजेको चाहिँ एकदमै ठिक छ कि सही लाग्यो क्या। र आज यो गीत चाहिँ यो श्रम अभियानमा बिहान दिनको बेलुका अहिले नो स्टप बजेको बजेको श्रमदाताजीहरू नाचेको नाचेको श्रम भएको भएको होइन।
हिट भयो,
र आज यो बहुभाषिक पाठशाला भवनको यो अगाडिको बाटोको ड्रेनको काम आजै खन्यो, आजै खन्यो, आजै सोलिङ गर्यो, आजै पनि ढलाइसक्यो भनेपछि यो गीत सँगसँगै नाच्दै गाउँदै कसै श्रमदातालाई थाकेको पनि महसुस पनि भएन र काम पनि एकदमै सम्पन्न भएको छ है। सो एकदम खुसी लाग्यो। सो हाम्रो मेयर हर्क साम्पाङ राईज्यू र त्यसै गरी हाम्रो गायक भीषण मुकारुङ दाइज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद र धेरै धेरै बधाई छ, यति राम्रो गीत ल्याउनु भएको छैन, खुसी लाग्यो। र यो गीतले चाहिँ पक्कै पनि खायो खायो एकदमै खायो पारै जस बबाल छ, राम्रो छ गीत, जस खुसी लाग्यो।
खायो मात्रै होइन, पारा नि मिलेन।
सन्देशमूलक गीत हो यो।
सन्देशमा छेडछाड पनि गर्छ यसले, व्यङ्ग्य पनि हान होइन त।
हजुर एकदमै। यसले यो गीतले नि व्यङ्ग्य नै हानेको हो नि त, खासमा चाहिँ व्यङ्ग्य हानेकै हो क्या।
हो,
जस त्यही भएर त बुझ्नेलाई चाहिँ एकदमै होइन इसारा काफी छ क्या, भनिराख्न आवश्यकै छैन जस्तो लाग्छ मलाई चाहिँ।
इसारा काफी छ,
ए होइन आज निकै चर्चा पाएको छ, तहल्कै मचायो र अहिले एकदमै भाइरल पनि भइसकेको छ आज पहिलो दिनमै भनेपछि पक्कै पनि यस्तो यस्तो गीतहरू चाहिँ आउनुपर्छ अझै मार्केटमा।
तलकै मचा। पारा मिलेन अरे आज, त्यसैले माहौल आज दिनैभरि तातियो। खासमा तपाईँलाई चाहिँ कस्तो लाग्यो पत्रकारज्यू?
पारा भन्नाले
पारा मिलेन गीत आयो त हो कि?
ए पारा मिलेन भन्ने गीत हाम्रो कसले गाउनु भएको थियो?
भीषण मुकारुङ
भीषण मुकारुङले। अब शब्द त हाम्रो मेयर साहबको होला होइन।
हो,
पारा मिलेन त पारा त मिलेकै छैन नि। पारा भनेको के हुन्छ भन्दाखेरि अङ्ग्रेजीमा अब सिक्वेन्स भनौँ न। अब सिक्वेन्समा चाहिँ के हुनुपर्थ्यो भन्दाखेरि चाहिँ अब सिधै भन्दाखेरि अब देशको विकास, समाजको विकास, समग्र विकासलाई हेर्ने हो भने राजनीतिक दलहरू जुन हुनुहुन्छ र स्वतन्त्रका उम्मेदवारहरूको जुन लहर छ त्यो लहरमा चाहिँ मेल खाएको छैन, त्यही भन्न खोजेको होला। अब सठिक कुरा गरौँ। अब दलबाट आउनुभएका हाम्रो जनप्रतिनिधिहरूको काम गराई र स्वतन्त्रबाट आउनुभएका जनप्रतिनिधिहरूको काम गराई चाहिँ फरक फरक छ।
पारा मिलेन
अब फरक फरक हुँदाखेरि चाहिँ अब यो किसिमको धरानमा जुन किसिमको काम भइरहेछ, काठमाडौँमा जुन किसिमको काम भइरहेको छ, यो कामलाई चाहिँ यसरी गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले चाहिँ अब भन्नु पनि भयो होला, सल्लाह पनि गर्नुभयो होला। सल्लाह गर्दाखेरि मिलेन, त्यसरी होइन, ठेक्कामै जानुपर्छ, ठेक्काबाटै गर्नुपर्छ, विदेशी ऋण लिएर चाहिँ लगानी गर्नुपर्छ, अनि ऋणको भारी जनतालाई बोकाउनुपर्छ भन्ने होला उहाँहरूको। अब यता श्रम अभियान गर्नेहरू र स्वतन्त्रका मेयरहरूको लहर भनेको चाहिँ त्यसो होइन। हामीले ऋण काटेर ल्याएर विकास गर्नु र मैले शेखरजीलाई सापट्टि मागेर दसैँमा मासु किनेर खानु एउटै हो भनेर भनिरहँदाखेरि यो कुरामा चाहिँ यो कुरालाई बुझ्दाखेरि भने चाहिँ पारा नमिलेको भनेर भन्न चाहिँ सकिन्छ।
तपाईँको विश्लेषण। ल हवस्, उहाँ हुनुहुन्थ्यो हाम्रो विज्ञान राई।
हस्।
पत्रकारै हुनुहुन्छ। बाटो बन्ने भयो, टाइल पनि बिछिने भयो, लु तपाईँको प्रतिक्रिया थोरै दिनु त।
होइन, एकदम खुसी नै छु, राम्रै छ, ठिकै छ। अब अलिअलि बाटो आएकोमा राम्रै छ हाम्रो। अब मेयर साहेबले अब गर्दै हुनुहुन्छ होइन, अब यसलाई खुसी लागेको छ। अब हामीलाई अब सुविधा चाहिएको होइन, सुविधा दिँदै हुनुहुन्छ। अब धेरै धेरै धन्यवाद उहाँलाई। यसरी नै अघि बढ्दै जाउँ, हामी पनि सहयोग गर्दैछौँ। दिउँसोभरि श्रमदान गरेर आइयो, यहाँ पनि खनिया पाए भेटिरहेन, भेटेन, उँभोबाट लाउँदैछन्। हजुर ठिकै छ, एकदम राम्रो गर्नुभएको छ हाम्रो मेयर साहेबले। न पहिला पहिला हामीलाई धेरै दुःख थियो, अहिले चाहिँ हामीलाई सुविधा छ।
पहिला चाहिँ दुःख थियो तपाईँहरूलाई,
दुःख थियो, पानीको दुःख थियो, पानी खानु पाइएको थिएन।
अहिले के छ पानीको अवस्था यहाँ हजुरहरूकोमा?
पानीको सुविधा छ हामीलाई, 3 दिन 4 दिन हामी पानी खान पाइएको छ, डोको बोकेर खोज्नु हिँड्नु परेको छैन। अब पहिला चाहिँ हामीलाई बाटो थिएन, केही थिएन, अहिले चाहिँ बाटो आयो। यस्तो हुन्छ जस्तो थिएन। अब पहिला खोला खोला गाडी आउँथ्यो, हिउँदा गाडी आउँथ्यो, बर्खा आउँदैन थियो। अहिले चाहिँ धेरै राम्रो भयो, यहाँ पार्क बन्यो। हामी यता परैसम्म रोपेको थियौँ, यो पिपल मैले रोपेको, त्यो पिपल अब मैले रोपेको, त्यहाँनिर यो पिपल चाहिँ जोगाइदिनु भने, तर अब यहाँ परैसम्म रोपेको थियो, हामीले छोडिदियौँ, किनभने हाम्रो गाउँ ठाउँ बन्छ भने किन हो गर्नु भने छोडिदियौँ, मैले छोडिदिएछौँ, राम्रो भइरहेछ।
ए हजुर हजुर, हो हो हो।
हजुरहरूलाई पनि अब आउनुभयो होइन, हाम्रो इन्टरभ्यू लिनुभयो, धन्यवाद तपाईँहरूलाई पनि। अब के भन्ने होइन, यसरी नै अघि बढ्दै जाउँ सबैजना, हाम्रो देश आफ्नो गाउँठाउँ आफै बनाऊँ भन्नेमा छौँ हामी, यही अपेक्षा छ।
ठिकै
ल धन्यवाद।
हुन्छ दिदी, हस्। तपाईँको नाम चाहिँ बताइदिनु न।
मेरो नाम त चन्द्रमाया कार्की हो।
ड्रेन बनिरहँदाखेरि जुन अगाडि पिच थियो, यहाँ चाहिँ केही पनि बनि नरहेको अवस्थामा।
बन्दैन भन्थे, यहाँ बन्दैन, पल्लै बाटोसँग जोडिन्छ, यो घर भत्किन्छ भन्थे। अनि हामी धेरै चिन्तितमा थियौँ, किनभने हामीले त अब सुकुम्बासीमा हामीले घर बिन भएर बसेको थियौँ, एउटा बास बस्ने मन्टो लुकाउने ठाउँ बनाएको दुःख गरेर। तर अब पल्लै बाटोमा जोड्ने भने हामी कहाँ जाने होला, के गर्ने होला, यस्तो दुःख गरेर बनायौँ भने। तर जब हाम्रो हर्क साम्पाङ मेयर आउनुभयो, उहाँले चाहिँ अब बसेकोलाई हामी उठाउँदैनौँ, अब बस्न चाहिँ दिँदैनौँ, यहाँ ठाउँ राम्रो बनाउँछु भन्नुभयो। पानी खानु दिनुभयो, सुरुमा पानी खानु पायौँ। अब यहाँ हाम्रो गोलो घर बनाउनु भयो, हाम्रो भाइरल घर भइरहेछ अहिले। अब हामीले बिजनेस यहाँ व्यापार बन्द व्यापार गरेर बस्नको लागि पनि होइन, सानो यसो गरेर बस्न पाइने भयो, खुसी लाग्यो।
अनि अहिले फेरि पछिल्लो समयमा मेयर हर्क साम्पाङज्यूले के भन्दै हुनुहुन्छ भने नम्बर नभएको जो जो घरहरू छ 11 वर्षदेखि चाहिँ बन्द रहेको, त्यसमा चाहिँ घर नम्बर दिने भन्नुभएको छ। हजुरहरूको घर नम्बर छ कि छैन, के छ?
छ हाम्रो चाहिँ छ, तिरिराखेको छौँ हामी, छ हाम्रो घर नम्बरहरू छ, सबै छ। एउटा लाल पूर्जा पनि दिनुभएको छ, धनी पूर्जा मात्रै आएको छैन।
अघि त एकचोटि भन्नुभयो यहाँकाले मासु भात खाएर अन्तै भोट हाले, मैले चाहिँ हर्क साम्पाङलाई भोट हालेँ पनि भन्नुभयो तपाईँले।
हालेको मैले, किनभने रियलै हो नि, किन हो त्यस्तो, किनभने एकपल्ट चानस दिउँ है भनेर चानस दियौँ हामीले,
खासमा त रियलै हो कि तपाईँले? नभए कस्तो थियो यहाँको माहौल चाहिँ?
भन्नै हुँदैन त्यो त। बोल्यो भने अहिले 12 आना चुपचाप लागे 4 आना भन्छ नि, त्यस्तो चुपचाप लाग्नुपर्छ।
बोलो हुन्छ।
यहाँ मिचन अब भन्नु हुँदैन यो, अब के गर्ने,
जे होस्, हजुरले चाहिँ त्यतिखेर चाहिँ मेयर हर्क साम्पाङज्यूलाई मत दिनु भएर चाहिँ तपाईँको विजय भएको अहिले अनुभूति गरिरहनु भएको।
अनुभूति गर्ने होइन। सबैले भनेको थियो यो बौलाले के गर्छ र भन्थे, यो बौलाले नि कुनै दिन केही गर्ने, यसलाई चानस दिउँ न त। हामीले चाहिँ हाम्रो परिवारले भनौँ, हाम्रो छोराछोरी, मेरो त 6 जना छोराछोरी छन्, छोराछोरीहरूलाई पनि सबैलाई मैले भोट लिस्टहरू बनाएर मेरै नामबाट नागरिकहरू बनाइदिएँ, छोरीहरूलाई पनि भोट दिनु लगाएको मैले, मत दिनु लगाएको, एकपल्ट चानस दिउँ भनेर।
ओहो
अनि तर ठिकै छ, राम्रो गर्नुभयो, हेरौँ न त कस्तो गर्दा रहेछन्, नभन्दै गर्दै लानुभयो, खुसी लाग्यो हामीलाई। अब राम्रो गर्नुभयो नि त, अरू मेयरहरूले त्यस्तो काम गरेनन्। अब हामीलाई चाहिँ अलिक भ्रष्टाचारमा चाहिँ आए भोट माग्नु, त्यहाँदेखि अनुहारै देखाएनन्, के दुःख छ के सुख छ बुझेनन्। हामीलाई पानीको दुःखै थियो, बाटोघाटोको दुःखै थियो होइन। अब हिँड्नु डुल्नु हामीलाई गाह्रो थियो, खोलाले बगाउँछ भने तरास थियो। अब खोला रोकिदिनु भयो, सुरुमा ढुङ्गा टिप्नु बन्द गरिदिनु भयो, अनि खोलाको ढुङ्गा खोलैमा तलाउनु भयो, एकदम खुसी लाग्यो। अब मान्छेले ढुङ्गा टिपेर बेचेर खान्थे, अब हामीले पनि कुटी खायौँ, तर अहिले हामीले ढुङ्गा कुट्नु पनि बन्द भयो, तर हाम्रो ठाउँ चाहिँ बन्यो।
ओहो,
अब 84मा पनि चुनाव आउँदैछ, अब फेरि पनि हाम्रो मेयर हर्क साम्पाङ उठ्ने भन्ने हल्लाहरू त्यस्तो गाई गाई सुनिन्छ नि त।
ठाउँ ए अब त हाम्रो मेयर साहेबलाई त मन्त्री बनाउने, मन्त्री बनाउने, अब त कहाँ छोड्ने र, जति मन्त्री, अब त मन्त्री
मेयर होइन मन्त्री होइन, यही मेयरमै पनि उठ्ने भन्ने हल्ला चाहिँ त्यो खालको छ।
होइन, मन्त्री हुनुहुन्छ नि। अब हामी सबै जनताले एकमत भएपछि मन्त्री भइहाल्नुहुन्छ नि, यो त सम्भव छ नि, छैन भन्नु हुँदैन नि, होइन? सबै कुरो जनताको हातमा छन् नि त, होइन? हामीले जनता नै हाम्रो एकमत भइरहेको छौँ। अब एकमतले भोट दिन्छौँ, यस्तो काम देखाइदिएपछि हामी कहाँ छोड्छौँ र?
ओहो
अब हामीले जुन फल हामीले खायौँ त्यो फल खानेलाई पनि थाहा भयो नि त, त्यो रसिलो र गुलियो अमिलो पिरो के खानेलाई थाहा भयो क्या।
ओहो,
अब सबैले चाखिसक्यो। अब हर्क साम्पाङलाई गुलियो छन्, अब देवानी टर्रो
हर्क साम्पाङलाई
एकदम मिठो,
मिठो मिठो छन्,
पिरो अमिलो टर्रो छैन।
छैनन्, गुलियो छ, मिठो छन्। खुसी लागिरहेछ, सबै जनताले उनलाई साथ दिउँ, भगवान्को आशीर्वाद लागोस्, होइन? अब हामीले पनि साथ दिनेवाला छौँ। दायाँ बायाँ अब हामी जाँदैनौँ, पहिले गयौँ, अब जाँदैनौँ, अब जाँदैनौँ।
जसले जेसुकै भन्नुहोस्।
जसोकैले भन्नु मासु भात त्यही सुनको मूर्ति नै दियो भने चाहिएन, भयो, हामीलाई चाहिएन। हामीलाई बास बस्ने ठाउँ भयो, बाटो पिच बनाइदिन आँट्नु भयो। यहाँ हाम्रो बिजनेस यसो बन्दा व्यापार पानी बेचेर खाने ठाउँ पनि हाम्रो सुविधा दिनुभयो। यतिमा खुसी छौँ नि।
अब पछि यहाँनिर बिजनेस खोल्दा पनि त चल्ने भयो यो क्षेत्रमा, एउटा आर्थिक हिसाबले पनि यहाँको जनताको जीवनस्तर उकासिने भयो।
चल्छ चल्छ चल्छ, खुसी लाग्यो, राम्रो छ, राम्रो बनाउनु भयो। पहिला यस्तो खोलाको बगरमा उति च्यानघारी थियो, स्याल कराउँथ्यो, मान्छे पुर्नु त्यहीँ ल्याउँथे। अब खोलाको बिच छेउमा म बगरभित्रै बसेँ। मेरो त श्रीमान खसेको अहिले 22 वर्ष भयो। मेरो छोराछोरी 6 जना हुन्, मसिनो भाल्दाङ बुरुङ लिएर बसेँ।
हजुर,
तर मैले यहाँ जग्गा रोकेको 4 महिनामा म विदेश गएँ, साउदी गएर 3 वर्ष बसेर आउँदाखेरि सबै बसिराखेका थिए। अनि त्यसरी बसेँ। अनि म चाहिँ 7 वर्ष विदेश बसेँ। अनि यता पनि रोप्दै रोप्दै छोराछोरीले बनाउँदै आफूले पनि बनाउँदै गरियो, तर यता चाहिँ छोडियो, यता चाहिँ रह्यो, जे भए पनि रह्यो, राम्रो भयो, ठिक छ। पानी सानी खान पाइयो। अब एकदम यता अलिकति हामीले सफा भएन बाटो भन्ने गुनासो त अब भयो, अब सफा भयो।
अब सफा भयो।
अब यति भएपछि त
अब त पल्लो बाटो भन्दा पनि यो ओल्लो बाटो पो मान्छे त बढी हिँड्ने भयो त।
ओह्रलो अनि पल्लो बाटो चाहिँ खोलाको बगरमा बसेर त्यो गुघारीमा बसेर भन्थे। अब त भित्ता भित्तामा बस्नेले नम्बरी भयो हाम्रो भनेर उ गर्थे। त्यो भित्तामा टाँसिएर के गर्नु, हावा पनि आउँदैन, मान्छे पनि हिँड्दैन। हामी यता हिँड्यौँ भने मान्छे परिवार हिँड्न पाए, देख्न पाइयो होइन, पानी बेचेर नि हामीले बिजनेस गरेर खान पाइयो, सुविधा पनि दियौँ नि त हामीले मान्छेलाई पनि होइन।
हो हो हो।
अब तिर्खाले आयो भने पानी लु एक बोतल किन खानुहोस् है भन्न पाइयो नि त। अब भित्तामा बसेर के पाउँछन् र, पाउँदैन। यो खुसी छ हामीलाई, धन्यवाद हजुरहरूले होइन। अब मेरो इन्टरभ्यू लिनुभयो, धन्यवाद हजुरहरूलाई पनि।
हेरौँ यता, यता त्यहाँ बसेर यता हेरौँ अथवा उभिएर हेरौँ। सुन्नु है, सुन्नु है, सुन्नु है, जरुरी छ है, जरुरी छ है, जरुरी छ है। हामीले आज यो श्रमदानमा यतापट्टिको ड्रेन बनाउँदैछौँ होइन। कति त अघि पनि सुन्नुभयो, कति ढिलो आउनुभयो बुझ्नु भएन होला। यो गोलो के हो? एकछिन एकछिन एकछिन, जरुरी छैन त्यो, जरुरी त्यत्रो छैन है। यता यता सुन्नु मलाई, सबैले यता सुन्नु होइन, आँखा र के अरे कान यता मलाई दिनु एकछिन। यो बहुभाषिक पाठशाला हो यो होइन। यो कालो के हो, यो के छ यहाँभित्र भन्दाखेरि यहाँभित्र चाहिँ हामी पाठशाला बनाउँछौँ। यो पाठशाला हो खासमा चाहिँ होइन। कस्तो खालको पाठशाला हो त? पाठशाला त टिनको छाना भएको हुनुपर्ने भन्दाखेरि जरुरी छैन टिनकै छाना भएको हुनुपर्छ भन्ने है। अनौठो खालको पाठशाला बनाएको छ। ध्यान दिउँ है, ध्यान दिउँ, ध्यान दिउँ। चक्कमन्नै बसौँ है, चक्कमन्नै बसौँ है, चरा मात्रै कराओस् है। तपाईँहरूले आफ्नो मुटुको ढुकढुकी सुन्नु भएको छ कहिलेहरू?
हो, मैले सुनेको छु, सुनेको छु, सुनेको छु।
मुटुको ढुकढुकी सुन्नु भएको छ भनेको? तपाईँभित्र एउटा मुटु छ, त्यो मुटुले तपाईँलाई हरेक सेकेन्ड केही न केही भनिराखेको छ, त्यसलाई तपाईँले कहिले सुन्नु भएको छैन, मलाई थाहा छ है। त्यो मुटुको ढुकढुकी सुन्नु है, ल त्यो मुटुको ढुकढुकी सुन्नु। यो बहुभाषिक पाठशालामा हाम्रो मौलिक भाषा भाषिकाको अध्ययन अध्यापन हुन्छ। हामी यहाँ विभिन्न जात जातिका मानिसहरू बस्छौँ, हाम्रा विभिन्न खालका भाषाहरू छन्। म साम्पाङ राई, मेरो आफ्नो भाषा छ।
होइन, पान्तावा, तामाङ, मगर, गुरुङ, सबै सबै जातिको होइन, नेवार, सबै जाति, सबै। फेरि यहाँ यति लामो भन्नु म भ्याउँदिनँ पनि, 123वटा भाषा भन्ने छ, त्यत्रो फेरि सबै मलाई थाहा पनि छैन, उठाउनु पर्यो होइन। ध्यान दिउँ है, ध्यान दिउँ, जरुरी छैन त्यो कुरा, जरुरी छैन, मैले भन्दैछु है। हामी के अरे हामी श्रमदाता भनेको त मेसिन जस्तो हो, ट्याक्क अन गर्यो अन भइहाल्ने, अफ गर्यो अफ भइहाल्ने। तपाईँहरू एकछिन अफ हुनुहोस्, जरुरी छैन, जरुरी छैन, त्यो जरुरी छैन कुन्दनजी, जरुरी छैन। मलाई सबै थाहा छ, तपाईँ कति इम्पोर्टेन्ट कुरा हो भन्ने मलाई सबै थाहा छ है, जरुरी छैन, ध्यान दिउँ है। हाम्रो आफ्नो भाषा भाषिकाको अध्ययन अध्यापन गर्नका लागि हामीले यो विद्यालय बनाएको। यो विद्यालयलाई उताबाट सर्दु खोलाले बगाउनु आँट्ला जस्तो स्थिति थियो, त्यसले गर्दा अस्ति हामीले ग्याबिन जाली तलसम्म लगायौँ, त्यहाँ थुप्रै श्रम भयो, 3 दिनमा हामीले सकायौँ। भने यतापट्टि पनि यताबाट चाहिँ नि बस्तीको पानीहरू यसो बगेर यताभित्र पस्यो भने यो हरियो छ, 2-3 दिनमा आउँदाखेरि त बालुवा भरिराखेको है, ओहो है भन्दैछ बालुवा पो सोरिराखेको, त्यस्तो स्थिति नआओस् भनेर हामीले यहाँनिर इमर्जेन्सी बेसिसमा ड्रेन बनाउँदैछौँ है, ड्रेन बनाउँदैछौँ। यो हामी सबै जात जातिको, हामी सबै नेपालीहरूको एउटा सम्पत्ति हो, नेपालकै एउटा सम्पत्ति, यसको महत्त्व त्यसरी बुझ्नु जरुरी छ। यहाँनिर हामी आफ्नो भाषा भाषिकाको अध्ययन अध्यापन गर्छौँ होइन, यहाँ सबैलाई welcome हुन्छ। यहाँ हामी पढ्छौँ, पढाउँछौँ, नानीहरूलाई पढाउँछौँ हाम्रो भाषा, नेपाली भाषा, इङ्ग्लिस भाषा त उता उमै सिक्छ, यहाँ चाहिँ हाम्रो भाषा, हाम्रो भाषा क्या, मातृभाषा, मदर टङ है, हामी यहाँ सिकाउँछौँ। त्यो चिज हो, यति महत्त्वपूर्ण थलो हो यो। रातिको दृश्य यसको हेर्नु भएको छ कसैले? यहाँ हुनेहरूले चाहिँ हेर्नु भएको छ। राति त कम्ता राम्रो देखिँदैन त, एकछिन लाइट होइन, कम्ता राम्रो देखिँदैन, कम्ता चाहिँ राम्रो देखिँदैन है। त्यस्तो खालको सम्पत्ति हामीले जोगाउँदैछौँ क्या। अब यहाँ हामीले, मलाई लाग्छ, अब हुन त म इन्जिनियरसँग सल्लाह लिन्छु, टाइल हामी बिछ्याउँछौँ होइन, कालो पत्रे भन्दा पनि टाइल बिछ्याउँछौँ। अनि यहाँनिरको छैन थुप्रै के अरे यो बस्तीमा पनि थुप्रै सरसफाइको खाँचो छ, सबैजनालाई भन्न चाहन्छु होइन। सरसफाइ गरेर मजा मजाको कफी सपहरू खोल्नुभयो भने निकै चल्छ पछि त्यो चिजहरू। मैले धेरै भन्न चाहिनँ, तपाईँहरूले दुःख गर्नुभएको छ होइन, हामी सबैले दुःख गरेका छौँ। दुःख गरेपछि सुख हुन्छ, नो पेन नो गेन भनेको दुःख नगरी सुख मिल्दैन भनेको दुःख हामीले गरिरहेछौँ, अब केही पछाडि सुख पनि मिल्छ। ऊ त्यो माथि जिन्डो डाँडा, ऊ त्यो माथि जिन्डो डाँडा होइन, त्यहाँ बन्छ हाम्रो सुम्निमा र पारोहाङको विशाल प्रतिमा। सम्झिँदाखेरि नै कस्तो लाग्छ है। कसैले सोचेको थियो यहाँ यस्तो यो बन्छ भनेर है? अब त्यहाँ पनि कसैले केही सोचेको थिएन, त्यस्तो बन्छ, के बन्छ भन्छ, त्यो त जनताहरू कुनै नगर्नु है। ओ माथि छैन बन्छ, यस्तो छ। त्यहाँ पनि हामीले श्रमदान पनि गर्छौँ, श्रमको पनि कुरा आउँछ, अरू पनि थुप्रै कुरा आउँछ। अब मूर्ति त हामीले के बनाउन सक्ने र श्रम त होला, त्यो उहरू बनाउन सकिन्छ। अब सबैजनाले औजारहरू ठिक के अरे त्यतातिर भेला गर्नु होला, कता कता हो औजार यहीँ राख्ने हो कि कता जाने हो, त्यो सिमेन्ट लुकाउनु होला। गङ्गा भाइहरू लगायतका साथीहरूले मैले कालो खालको प्लास्टिक ल्याउनु भनेको छु, त्यो चिज हो, त्यो गर्ने हो। तपाईँ हामी सधैँभरि जुटिरहेछौँ नि होइन? छ अल्छी पनि लाग्छ होला, कति साह्रो यसले काम गराएको भन्ने पनि लाग्छ होला है। भक्तलाई 84मा चाहिँ देखाइदिन्छु भनिराख्नु होला होइन? म जस्तो मेयर छानेर गल्ती गर्नुभयो। बिहानदेखि नाचेको छ, नचाएको छ, काम गरेको छ, गराएको छ, के हो यो, के चिज आयो भनिरह होला होइन? होइन, पछुतो भइरह होला होइन र, पछुतो भइरह होला। अरू मेरो भएको भए यस्तो न त्यस्तो बेकार होइन, सम्धान न खमदान कहिले भेटिँदैन थियो, पछि फेरि चुनावको बेला नमस्ते गर्न आउँथ्यो, भइहाल्थ्यो होइन।
बिहानै आएको छ, बेलुकै आएको छ, ढुङ्गा बोक्नु लगाएको छ, जाली बोक्नु लगाएको छ, पाइप तान्न लगाएको छ, भइरहेको होला। हो नि है, बा ढाँट्नुभयो। कसैलाई सुख छैन, त्यस्तो दुःख दिनु जन्मेको मान्छे रहेछु। उफ, प्रहरी पनि त्यहाँ उभिएको उभिएकै बिचरा। अरू मेयर भएको भए यस्तो कहाँ हुन्थ्यो होइन? उनीहरू पनि यसो कता घुमिन्थ्यो नि, मलाई थाहा छैन र। ठगेर, सबै ठगेर होइन, कर्मचारीले ठगेर, प्रहरीले ठगेर बिग्रेको देश हो नि त यो, नेताले ठगेर होइन, हो कि होइन? फेरि जनता पनि त हामी निकै ठग्न चाहने, आज त गलिराखेको होला, हुरुक्कै भइराखेको होला होइन? अब गल्यो भन्दा गल्यो भन्नु मिलेन, फेरि अर्को एउटा गीत ल्याउँछ भरे बेलुका होइन? अचम्मको मान्छे भेटाइयो भनिराख्नु भएको। हाम्रो श्रमदान सकियो आजको, के को सकिन्छ? एक घन्टा त नाच्नु डल्लै छैन। ए ल, अब नाचगाना सुरु भयो, अब चाहिँ सुरु भयो। अघिको त त्यो यसो वार्मअप मात्रै हो, ल अब चाहिँ नाच्नु, ल ल ल्याउनु, खोइ खोइ ल्याउनु, ल धन्यवाद। हजुर गाउने, ल ल ल केमा गाउने त? यो त्यो ढुङ्ग्रो माइकमा गाउने त राम्रो आउँदैन। खोइ त मैले बुझेँ, केमा गाउने त? खोइ स्पिकर, माइक्रोफोन खोइ त? माइक्रोफोन हुँदैन हाम्रो धरती गाउने हुँदैन त्यत्रो। खोइ त त्यो भनेको कि यसमा गाउने भनेको क्या हो नि त नि, माइक्रोफोन खोइ त हाम्रो भनेको। ल त्यति बेला नाच्दै गर्नु, खोइ ल्याउनु। के गर्ने तपाईँले सुनाउने कि के अरे गाउने? सुनाउने? ए त्यसो भए त सुनाउनु नि त। ल ल सुनाउनु, ल सुनौ है त। आज के अरे श्रमदान करको गीत पनि आएछ, ल त।
Bluetooth disconnected.
16 हो। हामी श्रमदाताहरू एकदम अनुशासित बन्नुपर्छ है। चुप लाग्ने भनेपछि स्याट है, त्यस्तो बन्नुपर्छ। कहाँ त फुसफुस फुसफुस कुरा गरिरहेको त्यति
Ready mode. Line in Bluetooth mode.
ल यहाँ बसेर सुन्नु। त्यो दुईजना Durga Nisha, Return return come come.
Bluetooth connected.
देशप्रतिको यस्तै भाव सदा रहोस् अटुट।
धन्यवाद छ भाइलाई, राम्रो गीत गाउनु भएको रहेछ र शब्दकार र सङ्गीतकारलाई धन्यवाद दिन चाहन्छु। सबैले ताली बजाएर धन्यवाद दिउँ एकचोटि है। हुन्छ, तपाईँको त्यो के भन्छ अरे एकचोटि उस गरिदिनुहोस्, अफ गरिदिनुहोस् होइन। र म यहाँ फेरि अलिकति अलिकति नचाउनै पर्छ होला मैले है।
Bluetooth disconnected.
ल अघि नाच्दै गरेको मैले खोसाएँ तपाईँहरूको नाच
Bluetooth connected.
फेरि आइगयो। यो राख त्यहाँ दिल्ली माथि राख। ल फाइनल है, फाइनल लास्ट। अब चाहिँ नाच्छु भन्दा पनि लाउँदिनँ नेक्स्टमा, एकचोटि चाहिँ लाउँछु फेरि।
यो पारा मिलेन भन्ने गीत चाहिँ उहाँले नै गाउनुभएको हो लेखेको। हजुर। ए यो त आज दिनभरिको कन्टेन्ट नै
पसिन पसिन
एकछिन बस्छु।
त्यहाँ बसेर यता हेरौँ अथवा यहाँभित्र चाहिँ हामी पाठशाला बनाउँछौँ। यो पाठशाला हो खासमा चाहिँ होइन, कस्तो खालको पाठशाला हो त? पाठशाला त टिनको छाना भएको हुनुपर्ने भन्दाखेरि जरुरी छैन टिनकै छाना भएको हुनुपर्छ भन्ने,